नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बालाजु माछापोखरी क्षेत्रबाट र बालाजुदेखि माछापोखरी हुँदै यता तिनपिप्ले लगभग 9 किलोमिटर सडक चाहिँ यस अघि नै पिच भइसकेको थियो र सर्वप्रथम माछापोखरी चोकदेखि मड्खु भन्ज्याङसम्म चाहिँ पिच पहिले नै गरिसकिएको थियो र करिब 2 वर्ष अघि चाहिँ मड्खु भन्ज्याङबाटै तिनपिप्ले सम्मको सडक पनि स्तरोन्नति गरिसकिएको थियो र वर्तमानमा चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ तिनपिप्लेदेखि नुवाकोटको रानीपौवासम्म चाहिँ स्तरोन्नति गर्न लागेको छ र लगभग 1.5 वर्ष अघिदेखि चाहिँ यो काम सुरु गरेको थियो। तारकेश्वर नगरपालिका 3 नम्बर वडा कार्यालय तिनपिप्ले काठमाडौँ भनिएको छ र काठमाडौँको यही तिनपिप्ले बजारबाट अब हामी लगभग 13 किलोमिटरको यात्रा गर्दैछौँ। पोखरपौवा ककनी हुँदै रानीपौवासम्मको चाहिँ भिडियो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। र पछिल्लो समय अपडेट के छ र कतिपय साथीभाइहरूले चाहिँ लौ है पिच सुरु भएको छ, भिडियो बनाउन आउनुहोस् पनि भनेर भन्नुभएको थियो र सबै साथी मित्रजनहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ हामी र जानकारी दिनुभएकोमा। र हेरौँ न त आजको सडक स्तरोन्नतिको काम के कस्तो भएको छ, साँच्चैकै पिच भएको हो कि होइन त्यो पनि हेरौँ। र सो भन्दै अब यो हामी 13 किलोमिटर सडक खण्डको चाहिँ पछिल्लो अपडेट चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ र भन्ने बित्तिकै हामी हेर्न सक्छौँ यहीँबाट जहाँबाट चाहिँ पिच सुरु हुनुपर्ने थियो यहीँबाट अहिले हामी प्राइम कोट गरिएको देखिएको छ र अब पिच हुनका लागि तयारी अवस्थामा चाहिँ सडक रहेको जानकारी गराउन चाहन्छौँ। र बायाँ साइडमा हामी देख्न सक्छौँ प्राइम कोटिङ भएको छ र हामी देख्न सक्छौँ यहाँ चाहिँ यसरी प्राइम कोट गरेर अब पिच गर्नको लागि चाहिँ तयारी अवस्थामा चाहिँ सडकलाई राखिएको छ। र यता दायाँ साइडमा भने यसअघि नै हामी हेर्न सक्छौँ प्राइम कोट भएको छ र अलि अगाडि चाहिँ बायाँ साइडमा पनि प्राइम कोट गरिएको छ। र हेरौँ पिच चाहिँ कहाँबाट चाहिँ बन्न सुरु गरेको रहेछ त्यो पनि हेरौँ। र यो सेक्सन हामी हेर्दैछौँ तिन पिप्लेबाट माथि उक्लिने बित्तिकैको दृश्य। यहाँ चाहिँ अब पिच हुनको लागि एकदम तयारी अघि बढेको छ पनि भन्न चाहन्छौँ। र यसरी बेसहरूलाई कम्प्याक्ट गरेर दायाँतिर चाहिँ प्राइम कोट पनि लगाइसकिएको छ एक कोट र अब फेरि पिच हुन अघि फेरि अर्को कोट गरिन्छ, त्यसपछि काम अघि बढ्नेछ। र यसरी चाहिँ हामी हेर्न सक्छौँ फाइनल्ली तिन पिप्लेबाट माथि लाग्दा उकालो लाग्दा चाहिँ अब यहाँ पिच हुन थालेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 3 तिन पिप्लेबाट चाहिँ हामी माथि लाग्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। र यहाँ चाहिँ सरसफाइ गर्ने काम पनि अघि बढिरहेको छ र यहाँ ब्रुमिङ एक्सन पनि हुन गइरहेको छ। र यसरी अब हामीले छिट्टै यही जाडो महिनामा यो सेक्सन चाहिँ सम्पन्न हुन्छ कि भनेर चाहिँ आशा राख्न सक्छौँ अब। र हामी हेर्दैछौँ कन्टिन्युसली तिन पिप्लेबाट माथि उकालो लाग्दासम्मको दृश्य र यहाँसम्म चाहिँ यसरी बेसहरू हालेर चाहिँ प्राइम कोटिङ गरिएको रहेछ र अब यहाँबाट चाहिँ काम हुन बाँकी नै छ र बेस लेयर चाहिँ यसरी कम्प्याक्ट गरेर सडक चाहिँ एकदम सम्म बनाइसकिएको छ र खुसीको कुरा हो फाइनल्ली यो सेक्सनमा हामीले राम्रो काम देख्न पाएका छौँ। र यो सेक्सन छोडेर फेरि यताबाट चाहिँ प्राइम कोट गरिएको दृश्य हामी हेर्न सक्छौँ यहाँ। र हेरौँ कतै पिच सडक चाहिँ बनिसकेको छ कि त्यो पनि दृश्य हेरौँ। आज तारकेश्वर नगरपालिका वडा नम्बर 3 5 माने भन्ने ठाउँमा आएका छौँ हामी र यहाँ पनि हेर्न सक्छौँ कन्टिन्युस रूपमा चाहिँ माथिसम्मै यसरी प्राइम कोट लगाउँदै अघि बढिएको छ। र अब हामी छिट्टै ठुलो खोला नुवाकोट र काठमाडौँको सिमानामा पनि पुग्नेछौँ। काठमाडौँमा भने यसरी प्राइम कोट गरेर अब पिचको लागि तयारी राखिएको छ सडकलाई। नुवाकोटतिर चाहिँ हालखबर के छ त्यो पनि हामी हेर्नेछौँ। र यो सिमानामा चाहिँ हामी हेर्न सक्छौँ विभिन्न होटलहरू चाहिँ छन् यहाँ र अगाडि बोर्ड हेर्न सक्छौँ तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनिएको छ। र तारकेश्वर नगरपालिका यहीँबाट समाप्त भई अब हामी काठमाडौँबाट नुवाकोट जिल्लामा चाहिँ प्रवेश गर्न लागिरहेका छौँ र दृश्य देख्न सक्छौँ। ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत गर्दछौँ। जिल्ला प्रहरी कार्यालय नुवाकोट सुरु भयो यहीँबाट। र हामी यहीँसम्म हेर्न सक्छौँ काठमाडौँको सेक्सनमा चाहिँ अब कालोपत्रेको तयारी अघि बढेको जानकारी गराउँदै हामी अब नुवाकोट सेक्सनबाट रानीपौवातर्फ लाग्दाको दृश्य कस्तो हुनेछ हेर्दै अघि बढ्नेछौँ र हेर्न सक्छौँ हामी नुवाकोट जिल्लामा पनि यसरी प्राइम कोट चाहिँ भएको छ। कामले चाहिँ राम्रै पिकअप गरेको रहेछ। हाम्रो पछिल्लो समय चाहिँ यहाँ लगभग 1-1.5 महिना अगाडि चाहिँ हामी आएका थियौँ र हेरौँ अगाडिको दृश्य उता ककनीतिर के छ हालखबर र ककनीबाट रानीपौवातर्फ पनि के छ हालखबर। जुन सेक्सन चाहिँ पहिल्यै पिच हुनुपर्ने थियो, पछिल्लो बर्खाले गर्दा चाहिँ पुरै बेस बगाइसकेपछि काम चाहिँ निकै ढिलो भएको थियो। र यो सडक पासाङ लामो राजमार्ग अन्तर्गतको सडक खण्ड हो र यो राजमार्ग हुने भएकाले अब 2 लेनको फराकिलो सडकमा चाहिँ स्तरोन्नति हुन लागेको छ, जो चाहिँ एकदम राम्रो कुरा हो। र भविष्यका दिनमा हामी काठमाडौँबाट नुवाकोट चाहिँ यही बाटो भएर पनि सजिलै यात्रा गर्न सक्छौँ र जुन पनि एउटा प्लस पोइन्ट पनि हो। र उता टोखा छहरे हुँदै पनि जान सक्छौँ र यताबाट पनि हामी सजिलै।
अब जान सक्नेछौँ यदि राम्रो बाटो बन्यो भने। र अहिले हामी आएका छौँ अखरपौवा ककनी र अखरपौवा सेकेन्डरी स्कुल हामी अगाडि देख्न सक्छौँ। ककनी 1 ओखरपौवा नुवाकोट। र अब ओखरपौवाबाट हामी अगाडि ककनीतर्फ लाग्दैछौँ। र यहाँ चाहिँ मोटा मोटा गिटीहरू हालेर चाहिँ अहिले अब सडकलाई सम्माउने काम हुन लागेको रहेछ। र ओखरपौवाको स्थिति यस्तो छ। र अलि अगाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ ग्रेडिङ हुन लागेको छ। र ओखरपौवामा चाहिँ सडकलाई ग्रेडिङ गरिँदैछ। यसरी तल्लो बेस लेयरलाई चाहिँ यहाँ राखेर अब कम्प्याक्ट गर्न लागि छ। र अलि अगाडि हामी रोलर पनि देख्न सक्छौँ। र यसरी अब सडक रोल हुने काम पनि अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ हामी। र अगाडि ग्रेडर लागेको छ भने यता चाहिँ रोलरले काम गरिरहेको अवस्था हामी देख्न सक्छौँ ओखरपौवा ककनीको। र यहाँ कम्प्याक्ट गरेर बेसलाई मिलाइसकेपछि यहाँ चाहिँ सडक अहिले यस्तो भएको छ। र आजको यो भिडियोमा हामीले यदि पिच सेक्सन चाहिँ देख्न पाए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न पनि चाहन्छौँ। र अहिलेसम्म हामी यहाँ ओखरपौवासम्म आइपुग्दा चाहिँ काम सबै खण्डमा चाहिँ राम्रोसँग अघि बढेको छ। र अब पिच हुन थालेपछि चाहिँ धमाधम अब कालोपत्रे सडक त किलोमिटर बाई किलोमिटर बढिहाल्नेछ। माथि ककनीदेखि रानीपौवासम्म पिच भएको छ कि भन्ने चाहिँ आश चाहिँ हामीलाई लागेको छ। हेरौँ त्यताको दृश्य कस्तो हुनेछ। मिनवाइल कतै कतै यस्तो बाटो पनि हामी हेर्न सक्छौँ, एकदम हिलाम्मे बाटो। र यस्तो सेक्सन पनि हामी हेर्न सक्छौँ ककनी जाने बाटोमा। सबैतिर राम्रो सडक हुँदा पनि कतिपय स्थानमा यस्तो पनि देख्न सक्छौँ। होटल ककनी एन्ड रेस्टुरेन्ट, ककनी गाउँपालिका वडा नम्बर 1 नुवाकोट। र दायाँ साइडमा टेवावाल। र हामी हेर्न सक्छौँ बायाँ साइडको यो मेटल क्र्यास गार्ड। र यता पनि बेसहरू राखेर चाहिँ अब कम्प्याक्ट गर्ने काम चाहिँ छिट्टै अगाडि बढ्नेछ। गोल्डन ओक लासा रिजोर्ट ककनी खानी खोला। र ककनी खानी खोलामा आएका छौँ हामी र स्थिति यस्तो छ। र यहाँ पनि अब बेसहरू, फाइनल बेसहरू राखेर चाहिँ अब कम्प्याक्ट गर्नुपर्ने चाहिँ हामी देख्छौँ। यहाँ खानी खोलाबाट हामी अगाडि बढ्दैछौँ। र यता पनि हेर्न सक्छौँ दायाँ साइडमा नाला, बायाँ साइडमा चाहिँ यस्ता क्रास गार्डहरू। अब यो सडक बनेपछि कस्तो सुन्दर देखिनेछ हामी हेर्न सक्छौँ। र यहाँ हामी सानो झरना पनि देख्न सक्छौँ। र खानी खोला ककनीको यो होटल रिक्रिएसन सेन्टरबाट अगाडि बढ्दैछौँ र स्थिति यस्तो छ। ककनी गाउँपालिका वडा नम्बर 2 खानी खोलामै छौँ अझै हामी। र स्थिति यस्तो छ। यहाँ पनि अब दायाँ र बायाँ टेवा लगाइसकिएको छ। अब केवल बेसहरू हालेर कम्प्रेस गर्न मात्रै बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र ककनी 2 खानी खोलाबाट माथि उकालो लाग्दाको दृश्य, यहाँ चाहिँ काम भएको छैन र यहाँ चाहिँ सडक चाहिँ फराकिलो बनाइसकिएको छ, त्यो चाहिँ भन्नै पर्छ। दायाँतिर वाल लगाउने काम, बायाँतिर यसरी सीमाङ्कन गर्ने काम सबै सम्पन्न भएको हुँदा पनि अझै यहाँ बेसहरू हालेर चाहिँ सडकलाई चाहिँ पिच गर्ने अवस्थामा चाहिँ ल्याइसकिएको छैन भन्न चाहन्छौँ हामी। र यो माछापोखरी बालाजु तिनपिप्ले ककनी रानीपौवा सडकको अपडेट चाहिँ केवल देश नेपाल च्यानलमा मात्रै हामीले चाहिँ समय अनुकूल ल्याउने गरेका छौँ। र हाम्रो च्यानल बाहेक अरू कसैको च्यानलले कुनै पनि मेन स्ट्रिम टेलिभिजनहरूले चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ ल्याउँदैनन्। र युट्युबमा हेर्न सक्नुहुन्छ, यदि तपाईँले तिनपिप्ले रानीपौवा सडकहरू टाइप गर्नुभयो भने केवल देश नेपालको भिडियो मात्रै पाउनुहुन्छ। र रेफरेन्सको लागि हजुरहरूले पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो पर्टिकुलर सेक्सनमा चाहिँ अब ढलानको काम अघि बढ्न लागेको छ। यसरी रडहरू बिछाइएको छ र कतिपय स्थानमा यहाँ ढलान पनि हुनेछन्। ओसिलो ठाउँमा, पानी बग्ने ठाउँमा चाहिँ ढलान पनि हुनेछन् भने कतिपय ठाउँमा पिच पनि हुनेछन्। र यो बाटोको यो सेक्सनको भिडियो चाहिँ हामी समय अनुकूल काम सम्पन्न नहुन्जेलसम्म चाहिँ हामी अवश्य ल्याउनेछौँ। रानीपौवाबाट पनि अगाडि विदुरसम्म के कसरी चाहिँ काम अघि बढ्नेछन् तिनको लेखाजोखा पनि हामी गर्नेछौँ। तर यो सडक चाहिँ सम्पन्न नहुन्जेलसम्म र लेन मार्किङ नहुन्जेलसम्म चाहिँ हामी अपडेट चाहिँ कायम नै राख्नेछौँ। र हामी यता हेर्न सक्छौँ यहाँ चाहिँ अब सडक माथि चाहिँ बेसहरू हाल्ने काम चाहिँ अगाडि बढ्न लागेको छ। र यो सायद खाना खाने समय भएकाले चाहिँ यहाँ काम भएको छैन। र यहाँ उपकरणहरू चाहिँ एकदम तयारी अवस्थामा राखिएको छ। एउटा ग्रेडर छ, एउटा चाहिँ रोलर छ। र अब यो यहाँ राखिएको बेसलाई चाहिँ अब समाएर कम्प्याक्ट गर्न लागि यहाँ हामी महसुस गर्न सक्छौँ। र हामी ककनीको मुख्य बजारमा चाहिँ आइसकेका छौँ, काउले थानमा। र काउले थानमा चाहिँ हामी छोटै समयमा आएका छौँ पछिल्लो भिडियोको तुलनामा, किनकि यहाँ सडक धेरै ठाउँमा चाहिँ सम्म भइसकेका छन् र सोही भएर पनि हामी एकैछिनमा आएको जस्तो अनुभव भएको छ आज। र यो काउले थान बजारबाट हामी ओह्रालो लाग्दै रानीपौवातर्फ जानेछौँ र हामी हेर्न सक्छौँ हिमालको दृश्य।
यहाँबाट चाहिँ एकदम राम्रो देखिएको छ, उज्यालो देखिएको छ। र काउलेथान ककनीबाट चाहिँ हामी हिमालहरू यस्तो दृश्य देख्न सक्छौँ, निकै मनमोहक देख्न सक्छौँ। काठमाडौँबाट चाहिँ त्यति राम्रो देखिएको थिएन, तर यहाँ ककनीबाट चाहिँ एकदम राम्रो देखिएको छ पनि भन्न चाहन्छौँ। र अब हामीले भिडियोमा चाहिँ भनेका सेक्सन चाहिँ यही हो, तर यहाँ पनि पिच चाहिँ भएको रहेनछ। र हामी हेर्न सक्छौँ एकदमै पिच हुने एकदम तयारी अवस्थामा चाहिँ पुगिसकेको छ। केवल यहाँ चाहिँ अब धुलो उडाएर प्राइम कोट मात्रै हाल्न बाँकी रहेको छ र यस्तो हुँदा पनि यहाँ चाहिँ पिच अझै भएको छैन पनि भन्न चाहन्छौँ। र तैपनि हेरौँ तल रानीपौवातर्फ कतैबाट चाहिँ पिच हुन सुरु भएको छ कि त्यो पनि दृश्य हेरौँ। र काउलेथानबाट अब हामी ओह्रालो लाग्ने क्रममा रानीपौवातर्फ अघि बढिरहेका छौँ। Kakani agro and tourism private limited, kiwi farm यता बायाँ साइडमा। र काउलेथानको यो दृश्य हेर्दै अब ओह्रालो लाग्ने क्रममा हामी रानीपौवातर्फ लाग्दैछौँ। र साथीभाइहरू, यदि हजुरहरूको घर यो सेक्सनमा पर्दछ, हजुरको मामा घर, हजुरको पुरानो घर, हजुरको ससुराली, हजुरको माइती आदि इत्यादि के हो, यदि हो भने यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र हामी अगाडि देख्न सक्छौँ निकै राम्रो चाहिँ हिमालको दृश्य। यदि बाटाघाटा राम्रो भयो भने नेपालको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सजिलै यसरी जान सकियो भने चाहिँ नेपाललाई विकास हुन चाहिँ कति पनि समय लाग्दैन भन्न चाहन्छौँ हामी। र नेपाल पिछडिएकै मुख्य कारण चाहिँ कनेक्टिभिटीले नै गर्दा हो। हामीलाई चाहिँ ठुला ठुला हवाईजहाज, ठुला ठुला रेलहरू भन्दा पनि गाउँ सहर जोड्नको लागि एकदम राम्रो बाटो भयो भने नेपाल यसै पनि विकास हुन्छ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ यसै भिडियो मार्फत। र यसरी आजको यो भिडियोमा हामीले चाहिँ माछा पोखरीदेखि मड्खु भन्ज्याङको चाहिँ जानकारी दिइहाल्यौँ। पहिले पिच भएको थियो, मड्खुबाट तिनपिप्ले पनि 1.5 वर्ष अगाडि नै पिच भएर सम्पन्न भइसकेको थियो। र अहिले चाहिँ तिन पिप्लेदेखि यो रानीपौवासम्मको कामको अवस्था पनि देखायौँ। र फेरि पनि भन्न चाहन्छौँ, अब तल काठमाडौँको तिन पिप्लेबाट चाहिँ अब पिच गर्ने क्रम अघि बढ्दैछ र पिच गर्दै माथि धनै खानीखोलासम्म चाहिँ अब पिच गर्ने कार्यक्रम रहेको छ र अब पिच पनि छिट्टै सुरु हुनेछ। र आजको दिनमा चाहिँ हामीले पिच गरिरहेको भिडियो चाहिँ प्रस्तुत गर्न सकेनौँ, किनभने प्राइम कोट मात्रै राखेर चाहिँ छोडिएको छ। र अब हामी लगभग लगभग 2 हप्ता पछि फेरि अपडेट लिन आउनेछौँ र त्यो समयमा चाहिँ कस्तो हुनेछ हामी फेरि अपडेट जानकारी दिनेछौँ हजुरहरूलाई। र अहिले भने हामी रानीपौवा बजारमा चाहिँ आइसकेका छौँ, यो नुवाकोटको सुन्दर रानीपौवा बजार। र आजको यो भिडियो भने हामी यहीँ समापन गर्न चाहन्छौँ र भविष्यका दिनहरूमा पनि यो सडक सेक्सनको अपडेट हेर्न लगायत नेपालका विभिन्न जिल्लाका सडकहरूको अपडेटहरू हेर्नका निम्ति कृपया देश नेपाल च्यानललाई आजै अहिले नै सब्सक्राइब गर्न भने नबिर्स्नुहोला। धन्यवाद अनि जय नेपाल।